स्टार्ट भइसक्यो। ओके, हामी कुनै यो कल्स इन एडभान्स भनेको के हो? हामी कुनै सेयर होल्डरसँग अहिले पैसा मागेकै छैन अनि अगाडि नै ल्याएर उसले हामीले पैसा दिइरहेछ भने त्यसलाई हामी कल्स इन एडभान्स भन्छौँ। ओके, अब सुन्नु होला, जस्तै एउटा कम्पनी छ जसले 10,000 सेयर इस्यु गरेको छ, एउटाको दाम 100 रुपिज राखेको छ। साउन्ड आएन तपाईँहरूलाई? साउन्ड सुनिरहेछ?
Yes sir.
यहाँ म्यासेज आयो कि साउन्ड आएन। उहाँ आफै म्युट हुनु होला कहीँ।
आइरहेछ सर, आइरहेछ।
त्यही त, साउन्ड त आइरहेछ नि। कोही साथी हुनुहुन्छ? सर साउन्ड आएन, को हो यो? रोशन भट्ट। आफ्नो सेटिङ मिलाउनुहोस्, हेर्नुहोस् एकचोटि, नेट कहीँ प्रब्लम होला। सुन्नु होला, तपाईँको 10,000 सेयर इस्यु गर्यो, एउटाको दाम 100 रुपियाँ राखेको छ अनि यसरी यसरी उसले बाँडफाँड गर्यो। अब हेर्नुहोस्, एप्लिकेसनको बेला हामीले 30 रुपियाँ रेट राखेको छौँ। त यो रामले हामीसँग 500 सेयर माग्यो, त उसले आएर भन्छ कि होइन, म एप्लिकेसनको खालि रेटको यो 30 रुपियाँ तिर्दिनँ, म पुरै तिर्न चाहन्छु, पुरै। त हामी उसको पैसा लिन्छौँ? लिँदैनौँ। किन लिँदैनौँ? किनभने उसको गारन्टी छैन नै कि उसको भोलिको दिनमा सेयर पर्ने हो कि होइन। त अगाडि नै हामी पुरा पैसा किन लियौँ? त्यसैले एप्लिकेसनको टाइममा कोही पनि मान्छेले अगाडि पुरा पैसा दिन सक्दैन। त्यसैले एप्लिकेसनमा एडभान्स चाहिँ दिन मिल्दैन। ओके, जब आयो एलटमेन्टको पालो, तब हामी के गर्छौँ? सेयर बाँडफाँड गर्छौँ। सेयर बाँडफाँड गरिसकेपछि अब यसलाई यदि 500को 500 या कमै जति पनि सेयर होस्, यसलाई मानौ कि 500 सेयर पर्यो रामलाई। अब रामले त एप्लिकेसन तिरिसकेका छ, अब एलटमेन्ट उसले तिर्न बाँकी छ। त हामीले रामलाई भन्यौँ, बोलायौँ कि तपाईँको सेयर पर्यो, अब तपाईँ ल्याएर यो एलटमेन्टको पैसा हामीलाई दिनुहोस्। ओके, अब राम हाम्रो कम्पनीमा आयो, आएर के भनिरहेछ, हेर्नु सर, मैले एप्लिकेसनको बेला चाहिरहेको थियो पुरा पैसा तिर्ने, तर मैले तिर्न सकिनँ किनभने त्यो बेला तिर्न मिल्दैन। तर अहिले त मेरो सेयर परिहाल्यो नि, अब त म कन्फर्म भएँ नि कि तपाईँको सेयर होल्डर हो। त अहिले तपाईँ मलाई बोलाउनु भएछ त एलटमेन्टको टाइममा 40को रेटले पैसा लिनुहुन्छ, फेरि तपाईँ मलाई फर्स्ट कलको बेला बोलाउनुहुन्छ 20को रेटले पैसा लिनुहुन्छ, फेरि तपाईँ मलाई फाइनल कलको बेला बोलाउनुहुन्छ र फेरि 10को रेटले पैसा लिनुहुन्छ। त मलाई पटक पटक आउने जाने मलाई फुर्सद चाहिँ छैन। तपाईँ के गर्नुहोस्, मेरो जति भनेको 30 त तिरिसकेको छु म, त जो यो तिनवटा जोडेर कति बाँच्यो त एकैचोटि, यो एकैचोटि कति बाँच्यो त भनेको यो त म अहिले तिर्छु, एलटमेन्टको पैसा त म अहिले तिर्छु आएको छु भने, अनि यो फर्स्ट र फाइनलको लागि पनि म अहिले नै तिर्दिरहेको छु, ठिक छ। त 40 र यो कति भइहाल्छ 70, त 7 पचे 35,000 रुपियाँ म अहिले नै तिर्दिरहेको छु। अब मलाई पटक पटक तपाईँ नबोलाउनु। यही कन्डिसनलाई के भनिन्छ त? कल्स इन एडभान्स भनिन्छ, ठिक छ। अब जुन मान्छेले एलटमेन्टकै बेला तपाईँलाई पैसा तिरिदियो यो फर्स्ट र फाइनलको लागि पनि, त उसले के फर्स्ट कलमा पैसा दिन्छ भन्नुहोस् त? फर्स्ट कलमा पैसा उसले दिन्छ?
दिँदैन।
दिँदैन। फाइनलमा उसले पैसा दिन्छ?
दिँदैन।
हो। यसरी अर्को कुरा बुझ्नुहोस्, कतिजनाले यसरी पनि गर्छ, एप्लिकेसन तिरिदियो, एलटमेन्ट पनि आएर तिरिदियो, अब त्यसलाई आउन झ्याउ लागिरहेछ। त फर्स्ट कल जब तिर्न आयो नि, त उसले फर्स्ट कलकै बेला कसको पैसा तिरिदियो? फाइनल कलको पैसा तिरिदियो, ठिक छ। त अब यसको एडभान्स यही बेला तिरिदियो है। अब तपाईँहरू मलाई भन्नुहोस्, कुनै मान्छेले कुन कुन टाइममा एडभान्स दिन सक्छ? एप्लिकेसनमा दिन सक्छ?
सक्दैन।
सक्दैन सर।
एलटमेन्टमा दिन सक्छ कि सक्दैन?
सक्छ।
सक्छ। फर्स्ट कलमा?
सक्छ।
फाइनल कलमा?
सक्दैन।
सक्दैन। फाइनल कलमा त लास्ट तिरिहाल्ने भयो नि।
एकदम।
फाइनल कलमा कसैले एडभान्स हामीले तिर्न सक्दैन, किनभने अब त तलब बाँकी नै छैन त ऊ के को लागि एडभान्स तिर्नु पर्ने, हैन? तलब त बाँकी छैन नि, फाइनल भइसक्यो नि, अब त तलब त बाँकी नै छैन। बाँकी हुन्छ भने नि एडभान्स तिर्ने, अर्को किस्ता चाहिँ बाँकी नै छैन। त्यसैले उसले चाहिँ हामीलाई एडभान्स तिर्ने बेला यहाँ तिर्न मिल्दैन, लास्टमा तिर्न मिल्दैन, फर्स्टमा तिर्न मिल्दैन, बिचमा तिर्न मिल्छ। अब तपाईँले यसमा के पढ्नुपर्छ भने बुझ्नु होला, यसमा चाहिँ के पढ्नु पर्यो हामीले भने एलटमेन्टमा कसैले फर्स्ट र फाइनलको लागि पनि पैसा तिरिदियो भने त्यसलाई हामी एडभान्स भन्छौँ। त त्यो एडभान्सलाई एलटमेन्टको टाइममा रिसिभ गर्ने, प्राप्त गर्ने र फर्स्ट कलमा उसले पैसा तिर्दैन, फाइनल कलमा उसले पैसा तिर्दैन, त त्यहाँ गएर एडजस्ट गर्ने, एलटमेन्टमा के गर्ने त रिसिभ गर्ने, ठिक छ। जब अरूले हामीलाई अगाडि पैसा दिदियो भने जुन बेला पैसा दियो त्यो बेला रिसिभ गर्ने, र जसको लागि उसले पैसा दियो त्यसमा त उसले पैसा दिने बेला छैन, त त्यसमा गएर एडजस्ट गर्ने। अहिले तपाईँलाई यति कुरा मात्र मेरो बुझ्नु छ कि जुन बेला पाउँछ त्यो बेला रिसिभ गर्ने, जसको लागि पाउँछ त्यसमा एडजस्ट गर्ने, जुन बेला पाउँछ त्यो बेला रिसिभ गर्ने, जसको लागि पाउँछ त्यसमा के गर्ने भनेको एडजस्ट गर्ने। यति बुझ्नुहोस्। अब यति बुझिसकेपछि म तपाईँलाई यहाँ फर्मुला लेखाउँछु र फर्मुला लेखाइसकेपछि म हिसाब बनाउँछु अनि तपाईँ पुरै कन्फिडेन्ट भइहाल्नुहुन्छ। ओके, अब म यतातिर गएँ रुल्समा, ठिक छ। रुल्स मजाले लेख्नुहोस्, यहाँ हेर्नु होला, यहाँ रुल लेख्नुहोस्, तपाईँहरू पनि लेख्नुहोस्, यहाँ म लेखिरहेको छु। When calls in advance money received हुँदा bank account DR to calls in advance account। यहाँ लेखेँ मैले when calls in advance money adjusted। Adjust गर्ने बेलामा हामीले के गर्नुपर्छ, calls in advance account DR to share कुन कल, यहाँ कुन कलमा एडजस्ट भइरहेछ, टु कल्स एकाउन्ट। ल, अब पहिला यसलाई तपाईँ लेखिहाल्नुहोस्, त्यसपछि म तपाईँले बुझाइरहेको छु यसको बारेमा। ओके, लेखिहाल्नुभयो?
Yes, sir.
ल, अब म तपाईँलाई यसलाई बुझाएँ, सुन्नु होला। कुनै व्यक्तिसँग हामीले अहिले पैसा मागेकै छैन अनि अगाडि नै ल्याएर हामीले पैसा दियो भने हाम्रो लागि लस हो कि हाम्रो लागि प्रोफिट हो, भन्नुहोस् मलाई।
Profit.
Profit भयो।
प्रफिट हो, प्रफिट।
एकदम अगाडि नै दिइरहेछ, मागेकै छैन, अगाडि नै ल्याएर दिइरहेछ भने हाम्रो लागि प्रोफिट हो। त्यसैले हामीले के गर्नु
लाइबिलिटी हुँदैन सर।
सर
हजुर,
लाइबिलिटी हुँदैन हाम्रो लागि।
सर त्यो प्रफिट कसरी हुन्छ? प्रफिट कसरी हुन्छ सर?
ए, एउटा कन्सेप्ट बुझाइरहेको छु, सुन्नुहोस् न। तपाईँले कुनै व्यक्तिसँग पैसा माग्नु भएन, अगाडि नै ल्याएर दिइरहेछ त तपाईँको लागि त्यो राम्रो पक्ष हो कि नराम्रो पक्ष हो, भन्नुहोस् पैसा।
राम्रो हो।
हो त राम्रो भनेको पोजिटिभ हो के? पोजिटिभ भनेको तपाईँले त्यसलाई के गर्ने हो भनेको सिआर गर्ने हो, इन्कम जस्तै भयो नि त, अगाडि पैसा दिइरहेछ, त्यसरी बुझ्नुहोस् के। सुन्नुहोस्,
एज अ लाइबिलिटी ट्रिट गर्दा हुन्छ सर, लाइबिलिटी पनि
लाइबिलिटी ट्रिट गर्दा हुन्छ, त्यति डिपलीमा गयो भने विद्यार्थी बुझ्दैन, त्यो लाइबिलिटिज नै हो। तर भनेको त्यति डिपलीमा गयो भने विद्यार्थी बुझ्दैन, यसरी बुझ्छ के, त्यसैले म त्यसरी बुझाएको छैन। अब सुन्नु होला, कसैले अगाडि पैसा दिइरहेछ त हाम्रो लागि त्यो इन्कम हो। त्यसैले पैसा जब एडभान्समा हामीलाई आउँछ, अगाडि पैसा आउँछ भने हाम्रो लागि इन्कम भएको कारणले त्यसलाई सिआरमा राख्ने, एडभान्सलाई सिआरमा राख्ने। अब यति बुझ्नुहोस्, एडभान्स रिसिभ गर्ने बेलामा एडभान्सलाई सिआरमा राख्ने, एडभान्स रिसिभ गर्ने बेलामा एडभान्सलाई सिआरमा राख्ने। अब हेर्नुहोस्, जसको लागि उसले पैसा दिए होला त्यसमा गएर एडजस्ट गर्नुपर्छ। त अब त्यहाँ त पैसा उसले अगाडि नै दिइदिएछ भने यहाँ पैसा दिन्छ?
दिँदैन।
अगाडि पैसा दिइदिएछ त अब एडजस्ट गर्ने वाला बेला पैसा दिन्छ? दिँदैन। त त्यो बेला हामीलाई लस लाग्छ, मतलब हामीलाई दुःख लाग्छ कि अहिले पैसा आएन, तर पहिला त हामीले पैसा पाइसकेका छौँ हो। त त्यसरी त्यसलाई खर्च बुझेर यसलाई के गर्ने त डिआरमा गर्ने। त हामीलाई ज्यादा नियम कानुन पढ्न जरुरी छैन, यति बुझ्नुहोस्, जब हामीले एडभान्स रिसिभ गर्छौँ त सिआरमा राख्छौँ, आ जस जसको लागि एडभान्स रिसिभ गरेका छौँ त्यसमा गएर एडजस्ट गर्दा डिआरमा, एडजस्ट गर्दा डेबिटमा राख्छु, रिसिभ गर्ने बेलामा क्रेडिटमा राख्छु। यतिकै बुझ्नुहोस्, ल यतिकै बुझ्नुहोस्। अब यति बुझिसकेपछि अब म तपाईँलाई हिसाब बनाएर अहिले हेराइरहेको छु, त्यसपछि हामी यसमा अझ डिटेलमा कुरा गर्छु, ठिक छ
सर?
हजुर।
अनि यसमा नाइरेसन नलेख्ने?
ए बाबा, अहिले त रुल लेखाएको नै, रुक न, हिसाब बनाइरहेको छु त्यसमा लेख्ने, यो रुल बुझाएको मात्र हो, ठिक छ। नारेसन त सबमा लेख्नै पर्छ। कुन क्वेसन बनाऊ पहिला सुरुमा त्यो हेरिरहेको छु। Paid entire amount along with the allotment, एलटमेन्टकै बेला पैसा तिर्यो अनि फर्स्ट र फाइनलको लागि अलग अलग वाला छ। When required paid the full amount first call, first कलको बेला। अच्छा ल, पहिला म तपाईँलाई एउटा आफ्नै इक्जाम्पल दिएर पहिला बनाउँछु, त्यसपछि तपाईँलाई बुकमा लग्छु। ल हेर्नु होला, एउटा म क्वेसन लेखेँ यहाँ, यसलाई राम्ररी बुझ्नु होला। यहाँ मैले क्वेसन लेखेँ एउटा, एबिसी, के हो यो आज भनिदिरहेको छु। ल, ABC company limited issued 10,000 share at the rate of 100 each payable as follows। उसले के गर्यो, एप्लिकेसनको रेट चाहिँ रुपिज 30 राखिदियो, एलटमेन्टको रेट चाहिँ 40 राखिदियो, अनि फर्स्ट कलको रेट चाहिँ रुपिज 10 राखिदियो र फाइनल कलको रेट चाहिँ कति हुनुपर्छ 20 राखिदियो। यति राखिदियो, 100 पुग्यो। अब तल भन्दैछ यहाँ यसैमा one shareholder who hold 500 share paid entire amount along with allotment money। ल अब हेर्नुहोस्, यति क्वेसन भइहाल्यो। अब कुरा मेरो ध्यानपूर्वक सुन्नु होला, यसले के भन्यो सुन्नु होला। One shareholder who hold, उसले हाम्रो सेयर लिएको थियो कति त भनेको 500 सेयर, पेड इन्टायर, इन्टायर भनेको सम्पूर्ण पैसा, उसले तिर्नुपर्ने पुरै पैसा, amount along with allotment money, allotment मनीकै साथमा उसले तिर्नुपर्ने पुरै पैसा हामीलाई तिरिदियो, बाँकी चाहिँ राखेन, उसले पुरै तिरिदियो। अब हेर्नुहोस्, यसको अर्थ हामीले के बुझ्नु पर्यो भने त्यो मान्छेले फर्स्ट कल र फाइनल कल दुवैको पैसा अगाडि तिरिदियो। कुन बेला तिरिदियो? कुन बेला तिरिदियो भन्नुहोस् त, कुन बेला तिरिदियो?
एलटमेन्टको।
एलटमेन्टको टाइममा, एलटमेन्टकै टाइममा उसले पुरै पैसा तिरिदियो।
अलटमेन्टको बेला।
ओके, अब हेर्नुहोस् त, एप्लिकेसन तपाईँ यसमा बनाउनुहुन्छ, यो पहिला जस्तै बन्छ, केही फरक पर्दैन एप्लिकेसनमा, ठिक छ? एप्लिकेसन तपाईँ पहिला जस्तै बनाउनु होला। ओके, अब आयो कुरा, एप्लिकेसन बनिहाल्छ कि बनाइदिउ भन्नुहोस्?
आफै बनाउँछ।
एप्लिकेसन
सर, बनिहाल्छ।
ओके, अब म आएँ एलटमेन्टमा, किनभने एलटमेन्टमा एडभान्स पाएछ, म त्यो बनाइरहेको छु सी नम्बरमा। Share allotment account DR to share capital account. अब तपाईँहरू मलाई यो कुरा एउटा बताउनु, कुनै मान्छेले बढी पैसा दिइरहेछ त तपाईँले माग्ने बेला थाहा लाग्छ कि रिसिभ गर्ने बेला थाहा लाग्छ?
रिसिभ गर्ने बेला।
रिसिभ गर्ने बेला।
माग्ने बेला त जस्ट मागेको मात्र हुन्छ।
एकदम माग्ने बेला थाहा लाग्दैन, किनभने हामीलाई जति चाहियो त्यतिकै नै माग्छौँ हामी। तर उसले एक्स्ट्रा पैसा दियो भन्ने कुरा हामीले रिसिभको बेला थाहा लाग्ने हो। त्यसैले कल्स इन एडभान्सलाई तपाईँ कहिले पनि ड्युको बेला नहेराउनु होला, रिसिभको बेला हेराउनु होला। ओके, त यो ड्यु हो, यसमा तपाईँले हेराउन मिलेन। यहाँ चाहिँ के गर्ने, 10,000 सेयर हो नि त हाम्रो, अनि एलटमेन्टको रेट चाहिँ कति? 40। यो कति आयो त? 4 लाख। यहाँ पनि 4 लाख। ल, यसमा कसैलाई डाउट होला त भन्नु होला। Bank account DR to share allotment account to calls in advance account. हेर्नुहोस्, अहिले हामीलाई एडभान्स पाएको हो कि होइन भन्नुहोस् मलाई।
पाएको हो।
कसको लागि पाएको हो? कसको लागि पाएको हो?
हाम्रो लागि।
जो मान्छेले 500 हाम्रो सेयर लिएको थियो, माइक म्युट गरौँ है, को को खोलिदियो माइक। ल सुन्नु होला, अहिले हाम्रो 500 सेयर जुन मान्छेले लिएको थियो त्यो मान्छेले
कति नम्बरको छ सर?
यो कुनै नम्बरको होइन, मैले आफै इक्जाम्पल दिएको के इक्जाम्पल। 500 सेयर जसले लिएको थियो उसले पुराको पुरा पैसा एलटमेन्टमै तिरिदियो। कस कसको लागि तिरिदियो? फर्स्ट र फाइनल दुवैको लागि तिरिदियो। अब सुन्नुहोस्, त्यो एडभान्स अहिले रिसिभ भएको हो कि एडजस्ट भएको हो बताउनुहोस्?
रिसिभ भएको।
रिसिभ हुँदा सेयरमा हेराउने कि डिआरमा हेराउने?
सिआर।
अब हेर्नुहोस्, यहाँ मैले यस्तै गरेको छु, bank account DR to share allotment account to calls in advance account. अब सेयर एलटमेन्ट, यहाँ पनि सेयर एलटमेन्ट, मैले भनेको छु नि मिलाएर कपी गर्ने। सेयर एलटमेन्ट, सेयर एलटमेन्ट, त उसको पैसा यहाँ सारिदिनुहोस् 4 लाख। ओके, अब हेर्नुहोस्, 4 लाख तपाईँ माग्नु भएको थियो, 4 लाख तपाईँलाई पाइहाल्यो, तर अब एक्स्ट्रा पनि पैसा तपाईँलाई पाइरहेछ। कस कसको लागि पाइरहेछ भन्नुहोस्? कस कसको लागि पाइरहेछ?
हाम्रो लागि।
फाइनल।
ए बाबा, हाम्रो लागि भन्छ, गजब कुरा गर्छ। ए बाबा, कस कसको लागि पाइरहेछ भन्न।
फर्स्ट र फाइनलको लागि।
फाइनल।
एलटमेन्ट त पाइहाल्यो, यो 4 लाख भित्र छँदैछ।
अब बाँकी फर्स्ट एन्ड फाइनल।
उसले एक्स्ट्रा कस कसको लागि दिइरहेछ?
फर्स्ट कल र सेकेन्ड।
यस।
फर्स्ट र फाइनल।
एकदम फर्स्ट र फाइनल कलको लागि हामीलाई अगाडि पैसा पाइरहेछ, त त्यो कति सेयरको लागि पाइरहेछ? कति सेयरको लागि?
500।
500।
एकदम राइट। ओके, त यहाँ हेर्नुहोस्, 500 इन्टु फर्स्ट कलको रेट चाहिँ 10, फाइनल कलको रेट चाहिँ 20, त कति भयो? 30।
30।
दुवैको लागि पाइरहेछ, अगाडि पाइरहेछ। अब यो कति आयो त? 15,000 आयो। हामीले 4 लाख मागेको थिए, 4 लाख त पाइहाल्यो, एलटमेन्टको पुरा पैसा पाइहाल्यो। तर त्यो मान्छेले एलटमेन्ट त तिर्यो तिर्यो, तर उसले फर्स्ट कल र फाइनल कल पनि तिरिदियो। त फर्स्ट कलको रेट चाहिँ 10, फाइनल कलको रेट चाहिँ 20। कति रुपियाँ तिर्यो त? 30 रुपियाँ एक्स्ट्रा तिर्यो। कति सेयरको लागि? 500 सेयरको लागि, किनभने उसले 500 सेयर मात्र हाम्रो लिएको छ। त यो 15,000 भयो। त यो दुवैलाई जोडेर यहाँ कति भयो त? 4,15,000 भयो। यहाँ कसैले डाउट होला त सोध्नु होला।
छैन सर।
कसैलाई डाउट छ त? ल, रिसिभ भइहाल्यो। अब सी नम्बरमा गए, share first call account DR to share capital account. यो हाम्रो फर्स्ट कल हामीले ड्यु गरेको, फर्स्ट कल हामीले ड्यु गरेको। त यहाँ कसरी मल्टिप्लाई गर्ने त? 10,000 इन्टु यसको चाहिँ रेट कति त फर्स्ट कलको? 10।
10।
त यो आइहाल्यो 1 लाख, यहाँ पनि आइहाल्यो 1 लाख भयो। अब डी नम्बरमा यसलाई रिसिभ गर्ने ब्याङ्क एकाउन्ट डिआर। अब सुन, मलाई भन्नुहोस् तपाईँहरू, हाम्रो त काम हो यहाँ माग्छौँ 10,000 इन्टु 10को रेटले हामीले माग्ने हो, हामीले मागिसक्यो, ड्यु गरिसक्यो। अब जुन मान्छेले यहाँ अलरेडी पैसा तिरिसकेका छ, यसको लागि पनि, फर्स्ट कलको लागि पनि उसले अब पैसा दिन्छ?
दिँदैन।
भन्नुहोस् त, पैसा दिन्छ?
किन डबल डबल दिनु? दिँदैन।
दिँदैन सर।
हो, त उसले हामीलाई पैसा दिँदैन भने अब त एडजस्ट गर्ने हो नि त।
Yes.
Adjust गर्ने बेलामा डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने?
डेबिटमा राख्ने।
यहाँ लेखिसक्यो, calls in advance account DR to share first call account. अब हेर्नुहोस्, यहाँ फर्स्ट कल फर्स्ट कल मिलाएर कपी गर्ने, 1 लाख कपी गरिसक्यो। अब कति सेयरको लागि एडभान्स पाएछ भन्नुहोस्, यहाँ कति सेयरको लागि एडभान्स?
5,000।
500। र हाम्रो चाहिँ एडजस्ट गर्दा यसैको रेटले नि पैसा उसले तिर्दैन, फर्स्टै कलको रेटले नि पैसा तिर्दैन। त फर्स्ट कलको रेट चाहिँ कति?
10।
10।
10।
त यहाँ 5,000 उसले तिरेन, त 1 लाखबाट 5,000 घटाइदिनुहोस्।
95।
95,000।
यसमा कसैले डाउट होला त सोध्नुहोस्।
छैन सर।
छैन। अब सुन्नुहोस्, E number, share final call account DR to share capital account. यो ड्यु गरेको मैले फाइनल कललाई कति सेयर छ त? 10,000 इन्टु रेट चाहिँ कति त? 20। यो कति भयो त? 2 लाख। यहाँ पनि कति भयो त? 2 लाख। ओके, अब यहाँ रिसिभ गरे यसलाई ब्याङ्क एकाउन्ट डिआर। जुन मान्छेले यही बेला फर्स्ट कलको लागि पनि पैसा तिरिदिएछ र फाइनल कलको लागि पनि पैसा तिरिदिएछ भने उसले फर्स्ट कलमा यहाँ तिरेन त यसलाई एडजस्ट यहाँ गरिसक्यो, हामीले यहाँ गरिसक्यो। अब के ऊ मान्छेले फाइनल कलमा पैसा तिर्छ?
तिर्दैन।
तिर्दैन। त यहाँ पनि के गर्नु पर्यो? एडजस्ट गर्नु पर्यो, किनभने दुवैको लागि उसले एडभान्स दिएछ। Calls in advance account DR to share final call account. अब हेर्नुहोस् त, यहाँ फाइनल कल फाइनल कल मिलाएर कपी गर्ने 2 लाख, यहाँ मैले 2 लाख कपी गरिदिएँ। अब कति सेयरको लागि एडभान्स लिएछ त? 500 हामी लिएछौँ। र हाम्रो चाहिँ रेट कति हो त फाइनलको?
20।
5 दुनी 10, 10,000 होइन, 10,000 त 2 लाखबाट 10,000 घट्यो भने 1 लाख कति हुन्छ त?
1,90,000।
एकदम राइट, ठिक छ। अब यसमा कसैलाई केही सोध्नु छ त सोधिहाल्नुहोस्।
सर, न्यारेसन लेख्नको लागि त्यो अनिवार्य छैन?
न्यारेसनमा यसले केही फरक पार्दैन, नेरेसन पहिला जस्तै लेख्ने, ठिक छ?
फेरि भनिदिनु न सर, बिचबाट सर।
जस्तै यसमा बिचबाट सुन्नुहोस् फेरि, तपाईँको जुन मान्छेले 500 सेयर लिएको थियो त्यो मान्छेले तपाईँलाई एडभान्स दियो कि दिएन?
दिए सर।
कुन बेला दियो?
एलोटमेन्ट अनि फर्स्ट कल।
ब्याङ्क फर्स्ट कल एलटमेन्टको बेला दियो,
एलटमेन्टमा दियो।
एलटमेन्टको बेला दियो, कस कसको लागि दियो?
फर्स्ट अनि फाइनलको लागि।
फर्स्ट र फाइनल।
ओके, र यतिकै पहिला बुझ्नु, सुन्नुहोस् यहाँ हेर्नुहोस्, पहिला मैले एलटमेन्टलाई ड्यु गरेँ। ड्युमा चाहिँ हेराउन मिल्दैन उसलाई, किनभने माग्ने बेला थाहा लाग्दैन हामीलाई कि बढी पैसा पाएछ। ड्यु गरेँ 10,000 इन्टु 40, किनभने एलटमेन्टको रेट 40 छ। यसमा डाउट छ भन्नुहोस्?
छैन सर।
ओके, अब हेर्नुहोस् यहाँ रिसिभको बेला bank account DR to share allotment account to calls in advance account. किन यहाँ एडभान्सलाई सेयर राखेँ?
सर, किन लेख्नु भएको 40 त भयो, एलटमेन्टको 500 इन्टु 40 होइन र कल्स एडभान्समा?
त्यही त तपाईँले कन्फ्युजन भयो, यहाँ म सम्झाइरहेको छु, सुन्नुहोस् राम्ररी, यही गल्ती नगर्नु होला तपाईँहरू, बुझ्नुहोस् राम्ररी। तपाईँको यो 4 लाख त यहाँ आइसक्यो नि, आयो नि 4 लाख सेयर अलटमेन्ट, सेयर अलटमेन्ट, यो क्लियर छ?
छ सर।
अब सुन्नुहोस्, जुन मान्छेले तपाईँले एडभान्स दिएको छ त्यो कस कसको लागि दिएछ? कस कसको लागि दिएछ?
फर्स्ट र फाइनल।
यस, त उसले जसको लागि दिन्छ उसैको रेटले नि मल्टिप्लाई गर्छु, हो कि होइन?
हजुर Sir.
Yes sir.
Sujata बोलिरहेको छैन, कहाँ गयो तिमी? अब यो उर्दूमा बोल्न थाल्यो।
अड्किन्छ।
सुन्नु, अब हेर, जसको लागि उसले हामीले अगाडि नै पैसा दिएछ त्यसको रेटले मल्टिप्लाई गर्ने हो के? त उसले हामीलाई फर्स्ट र फाइनलको लागि पैसा अगाडि दियो, त फर्स्ट कलको रेट चाहिँ 10 अनि फाइनल कलको रेट चाहिँ 20, दुवै जोडेर कति आयो त 30, 30 इन्टु 500 त कति भयो त 15,000, 4,15,000, यहाँ 4,15,000।
15,000।
यसमा कसैलाई डाउट छ त भन्नुहोस्।
ए नै, अब भएन।
ओके, अब बुझ्नुभयो? अब सुन्नुहोस्,
Yes sir.
अब सुन्नुहोस्, अब फर्स्ट कललाई ड्यु गर्नुहोस्, ड्युमा त केही फरक पर्दैन, 10,000 इन्टु 10, यसको 10 रेट छ 1 लाख। अब रिसिभ गरे त जुन मान्छेले यही पैसा तिरिदिएछ फर्स्ट कलको लागि 500 सेयरको लागि, उसले यसमा त पैसा दिँदैन, त यसमा एडजस्ट गर्नु पर्यो। त एडजस्ट गर्दा कुन साइडमा राख्ने त डेबिट साइडमा राख्ने। ओके, त्यसैले calls in advance account DR 5,000 कसरी आयो त डेबिटमा यहाँ आएको bank account DR, calls in advance account DR to share first call account, first call first call first call first call मिलाएर कपी गरिदिने भइहाल्यो। अब रह्यो कुरा calls in advance account DR 5,000 जो छ यो कसरी आयो त 500 सेयरको लागि एडभान्स लिएछु वा यसको रेट चाहिँ कति हो त 10को रेटले अब पैसा पाउने वाला अहिले छैन, त यहाँ 5,000 आयो, त 1 लाखबाट 5,000 घटेपछि 95,000, यहाँ एडजस्ट गरिरहेको छु। फेरि फाइनल कललाई ड्यु गरेँ share final call account DR to share capital account 10,000 into 20, त्यसपछि रिसिभ गर्दा bank account DR calls in advance account DR to share final call account, ठिक छ। त फाइनल कल फाइनल कल मिलाएर पैसा कपी गरिदिए 2 लाख। त्यसपछि यहाँ एडभान्सको कुरा गरिरहेको छौँ हामी, त कति एडभान्स लिएछौँ हामी त भनेको 500 यहाँ लिएछौँ एडभान्समा, त 500 इन्टु हाम्रो चाहिँ रेट कति हो त 20, त गुणा गरे त 10,000 आइहाल्यो। त 2 लाखबाट 10,000 घटाएर 1,90,000 आइहाल्यो। बताउनुहोस् कसैलाई कन्फ्युजन छ?
सर।
हजुर,
आजको क्लास रेकर्ड हो सर? भिडियो रेकर्ड छ?
रेकर्ड हुँदैछ, हाम्रो रेकर्ड हुँदैछ।
ए, पछि हेर्न मिल्छ होइन सर हामीले?
हुन्छ, मिल्छ
मेरो आज क्लास छुट्टी छ।
मिल्छ मिल्छ, हेर्न मिल्छ। ल अब सुन्नुहोस्, अब हेर्नुहोस्, यसमा कसैलाई केही सोध्नु छ? अब म तपाईँहरूलाई होमवर्क दिन्छु।
छैन सर, यो त बुझेँ।
ओके, अब सुन्नुहोस्।
एकचोटि अलिकति बुझ्न पाए अलिक सजिलो हुन्थ्यो सर भिडियो हेर्नलाई।
ठिक छ, मैले दुईचोटि यसलाई दोहोऱ्याइसकेँ है, तपाईँहरू एकचोटि भिडियो हेर्नु होला। ल अब सुन्नुहोस् मेरो कुरा।
म भर्खरै जोइन गरेँ सर आज अलिक काम भएर।
ठिक छ, ठिक छ। अब सुन्नु होला, अब हामीले यहाँ कुरा के गर्यौँ भनेको तपाईँले अब बनाउनु होला, भोलि बनाएर ल्याउनु होला 10 नम्बर र अर्को चाहिँ 12 नम्बर। 11 अहिले नबनाउनु होला, त्यो म बनाएर भोलि लिएर आउँछु। ल यो दुईटा तपाईँले बनाएर भोलि ल्याउनुहुन्छ, 10 र 12 लेखिहाल्नुहोस्, 10 नम्बर र 12 नम्बर, यो दुईटा भोलि सोल्भ गरेर तपाईँहरूले लिएर आउने हो। 10 नम्बर र 12 नम्बर, 10 नम्बर र 12 नम्बर।
हेर्नु न, टिपी पनि छ, टिपी।
ल यो दुईटा एनी how तपाईँहरू बनाएर ल्याउनु होला भोलि, ठिक छ। त्यसपछि
यस सर।
भोलि हामी अगाडिको कुरा गर्छौँ, ठिक छ।
यस सर, भइहाल्छ।
अब यो रेकर्ड जो भएको छ यसलाई कसरी अब गर्ने त्यो म कुरा अब म गएँ, ठिक छ। हस्।
Thank you sir.
Sir.
यो कहाँबाट फोन आइरहेको छ? मलेसियाबाट फोन आइरहेको छ।
सर फोन आएछ तपाईँमा।
हेलो, तपाईँहरू सुनिरहनु भएको छ?
सर हामी सुनिरहेको छौँ।
Yes sir.
फेरि कल आयो क्या हो? कसले फोन गर्छ यो? ल सुन्नु होला, अब भोलि तपाईँहरूले अब बनाएर ल्याउनु होला है। अब हाम्रो क्लास भोलि चाहिँ हुन्छ।
यस सर, भइहाल्छ।
यो रेकर्ड भएको क्यारी हेर्ने भनिदिनु न यसो।
रेकर्ड भएको यही वाइजमै पाउँछ, तर अहिले केही टाइम लाग्छ, म अहिले त्यसको सेटिङ गरिरहेको छु, ठिक छ।
Okay sir.
Sir सुन्नु न, त्यो हाम्रो पुरानो क्लासहरू हुन्छ कि नै सर? नयाँ ब्याचको क्लासेसहरू भइरहेछ कि नै?
ए त्यो छुटेको?
सर छुटेको।
तपाईँ को बोल्दै हुनुहुन्छ, सुजन?
नै म आकाश, रोशन।
ए रोशन, तपाईँको छुट्या छ?
पछाडिको त्यो सुरुमा थिएन कि त्यसैले।
कुन च्याप्टर, मतलब यही च्याप्टरको कि अरू च्याप्टर?
अरू च्याप्टरको बिचमा त्यो अप्सन भएको थियो अनि पछाडिको पनि त्यसैले।
ए त्यो 12 गतेदेखि हाम्रो एउटा ब्याच स्टार्ट भइरहेछ,
ए।
त्यसमा म तपाईँले जोइन गराएर गराइदिन्छु, भइहाल्छ।
सर मेरो पनि भएको छैन, म सुरुमा जोइन भएको थिइनँ नि सर।
यो नयाँ ब्याच यो बिचमा स्टार्ट गर्नु त्यसलाई फिजिकल।
सुन्नु न, तपाईँहरूको मेरो कुरा सुन्नु होला, तपाईँहरूको जुन जुन च्याप्टर छुट्या छ नि, तपाईँले त्यसको लागि प्रेसर लिनु छैन। आउने 1.5 महिनामा हाम्रो पुरै कोर्स सिद्धिनेवाला छ। पुरै कोर्स सिधिसकेपछि 1.5 महिनापछि त्यसको पछि फेरि सुरुदेखि स्टार्ट हुन्छ, ठिक छ। त तपाईँहरू क्लासमा रहिराख्नु होला, तपाईँहरू मजाले पढ्नु होला, फेरिदेखि पढ्नु होला, नो प्रब्लम, ठिक छ।
सबैजनाको सर रिभाइज हुन्छ नि?
सबले पढ्न पाउँछ, जबसम्म इक्जाम हुँदैन तपाईँहरूलाई यहाँबाट हटाइँदैन।
सर हुन्छ।
इक्जाम जबसम्म हुँदैन नि तपाईँहरूलाई हटाइँदैन है। ल त आजलाई
Bye bye sir.
यति, बाई बाई। ल सबलाई गुड नाइट, नमस्ते।
Good night.
Sir नमस्कार सर।